राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज निषेधित क्षेत्र अर्थात् काठमाडौँको निषेधित क्षेत्र तोड्ने योजनासहित आन्दोलनको घोषणा गरेको थियो। उसले कुनै पनि हालतमा आज यो सरकारले तोकेको निषेधित क्षेत्र तोड्ने भनिरहेको थियो। यता सरकार पक्ष पनि निषेधित क्षेत्रलाई बचाउने बरु उनीहरूलाई बल प्रयोगसम्म गर्ने योजनाका साथ निषेधित क्षेत्र जोगाउन लागि परेको थियो। तर आज न त राप्रपाले निषेधित क्षेत्र नै तोड्न सक्यो, न त बल नै प्रयोग गर्नु पर्यो। आन्दोलन यतिकै तितर-बितर भयो। यो कसरी भयो भन्ने कुरा आज तपाईहरूलाई हामी जानकारी गराउँदैछौँ। हुन त राप्रपाले आज आफूहरू आफ्नो योजनामा सफल भएको दाबी गरिरहेको छ। यता गृह प्रशासन पनि आफ्नो योजना सफल भएर आन्दोलन तितर-बितर पार्न अर्थात् राप्रपाको योजनालाई विफल पार्नका लागि आफूहरू सफल भएको भन्दै दाबी गरिरहेका छन्। दुवैले आफ्नो जितको कुरा गरिरहेका छन्। आज के भयो त, दिनभरिको घटना कस्तो रह्यो, यो तपाईहरूलाई जानकारी गराउँदैछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अहिले राष्ट्रसत्ता र हिन्दू राष्ट्र पुनर्स्थापनाको अभियानमा छ। देशमा राष्ट्रसत्ता र हिन्दू राष्ट्र पुनर्स्थापना नभएसम्म सडकदेखि सदनसम्म सधैँ सङ्घर्ष जारी राख्ने घोषणा राप्रपाको छ। आज पनि पूर्व निर्धारित कार्यक्रम अनुसार नै काठमाडौँमा निषेधित क्षेत्र तोड्ने प्रयासमा थियो राष्ट्रिय प्रजातन्त्र पार्टी। तर राप्रपाको यो योजना एक हिसाबले विफल भएको छ। आन्दोलनमा सहभागी नभई नै राप्रपाका नेताहरू सिंहदरबार भित्रैबाट पक्राउ परेपछि राप्रपाले आजका लागि तय गरेको आन्दोलन तितर-बितर बन्यो। आन्दोलन धेरै बेर चल्न सकेन। सिंहदरबार र बानेश्वर स्थित निषेधित क्षेत्रमा प्रदर्शन गरेको आरोपमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित 7 जना पक्राउ परे। सिंहदरबार भित्रबाट लिङ्गदेन, यस्तै गरी उपाध्यक्ष बुद्धिमान तामाङ, सांसद ज्ञानेन्द्र शाही र युवा मोर्चाका अध्यक्ष कैलाश कटुवाल पक्राउ परेका हुन्। बानेश्वर क्षेत्रबाट अन्य 3 जना पक्राउ परे। उनीहरू सबै अहिले तपाईहरूलाई जानकारी गराउँदै गर्दा रिहा पनि भइसकेका छन्। राप्रपाका नेताहरू प्रदर्शन स्थलमै नपुगिकन पक्राउ परिहाले। प्रदर्शन गर्ने भनिएको ठाउँमा नपुगी सिंहदरबार भित्रैबाट नेताहरू पक्राउ परेपछि यता नेताहरूलाई पर्खिरहेका प्रदर्शनकारीहरू केही बेर आक्रोशित समेत भए। हुन त देख्दा उनीहरू सिंहदरबार भित्रैबाट प्रदर्शन गरेको जस्तो देखिएको छ। यो मानेमा राप्रपाका नेताहरूले निषेधित क्षेत्र तोड्न सफल भएको केहीको ठम्याइ छ। तर उनीहरूको पक्राउपछि उनीहरूमाथि पनि टिक्का टिप्पणी छ। कतिपयले त सेफ साइडका लागि सिंहदरबारबाट पक्राउको नेताहरूले नाटक मञ्चन गरेकोसम्म भन्ने भएका छन्। निषेधित क्षेत्र तोड्न त्यति सहज छैन भन्ने बुझेर नै उनीहरूले नयाँ योजना बनाएको र आफूहरू पक्राउ परेपछि सेफ हुने अर्थात् उनीहरू सुरक्षित महसुस हुने भएपछि पक्राउ पर्नकै लागि सिंहदरबारभित्र प्रदर्शन गरेको केहीले भनिरहेका छन्। तर पक्राउ परेका नेताहरूले सबैभन्दा कडा सुरक्षाको घेरामा रहेको निषेधित क्षेत्र सिंहदरबारभित्रै आफूहरूले प्रदर्शन गर्न सफल भएको भन्दै खुसियाली मनाइरहेका छन्। सरकारको प्रतिरोध तयारी समेत बुझेकाले संयमित भएको भन्नेहरू पनि केही केही छन्। भित्रैबाट पक्राउ पर्दा जनतामा फरक सन्देश जाने, अर्कोतर्फ आफूहरू पनि सुरक्षित हुने देखिएपछि यस्तो योजना बनाएको आरोप नेताहरूलाई लागेको छ। यसबारे उनीहरू नै बोल्लान्। संसदीय दलबाट बाहिरिएका नेताहरूले भित्रै पम्पलेट लिएर प्रदर्शन गर्न थालेपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। तिनकुने घटनाको न्यायिक छानबिन गर्नुपर्ने माग लेखिएका पम्पलेट बोकेर प्रदर्शन गरेपछि प्रहरीले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ, राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाही लगायतलाई सिंहदरबार भित्रैबाट पक्राउ गरेको हो। काठमाडौँको बिजुली बजार क्षेत्रमा प्रदर्शनको कार्यक्रम राखे पनि नेताहरू सिंहदरबार भित्रै पक्राउ परेपछि भेला भएका समर्थकले उनीहरूको रिहाईको माग गर्दै फेरि अर्को प्रदर्शन गरे। प्रहरीले उनीहरूलाई त्यहीँ रोक्ने प्रयास पनि गरेको थियो। यो मैले भन्दैछु, राप्रपाका नेताहरूलाई सिंहदरबार भित्रै रोक्ने प्रयास प्रहरीको थियो। त्यसपछि प्रहरीले उनीहरूलाई त्यहीँ रोक्ने प्रयास गर्दा गर्दै उनीहरू बाहिरिन खोज्दै थिए। उनीहरूले तिनकुने घटनाको छानबिन र सोही घटनापछि पक्राउ परेका पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई बिना शर्त रिहाई गर्न माग राखेर पम्पलेट बोकेका थिए। उनीहरूले त्यो पम्पलेट देखाउँदै दक्षिण गेटबाट बाहिरिन खोजेका थिए, तर पम्पलेट देखेपछि प्रहरीले खोसेर उनीहरूलाई नै नियन्त्रणमा लिइदियो। उनीहरूलाई नियन्त्रणमा लिने क्रममा दीपक सिंह जो सांसद छन् राप्रपाका, उनी पनि सँगै थिए, तर उनी प्रहरीको हातबाट फुस्किएर बिजुली बजार बानेश्वर, जहाँ प्रदर्शनकारीहरू आफ्ना शीर्ष नेताहरूको पर्खाइमा थिए, प्रदर्शन स्थलमा पुगे अनि सिंहदरबारमा भएको घटनाबारे सरासर जानकारी गराए। सिंहदरबारभित्र आफ्ना नेताहरू पक्राउ परेको खबर पाएपछि यता नेताहरूलाई कुरिरहेका अर्थात् पर्खिरहेका प्रदर्शनकारीहरू केही बेर आक्रोशित भए, नाराबाजी गरे र उनीहरू माइती घरमा गएर आफ्ना नेताहरूको रिहाईका लागि नाराबाजी केही बेर गरे। सिंहदरबारभित्रको प्रदर्शनलाई यता पार्टीले पनि ऐतिहासिक भनेको छ। त्यसमानेमा पनि आफूहरूको योजना सफल भएको राप्रपाका नेताहरूको दावी छ। निषेधित क्षेत्र भनिएको सिंहदरबारभित्रै खुल्लम खुल्ला प्रदर्शन गर्न सफल भएको राप्रपाका नेताहरूको ठहर छ। तर उनीहरू सफल हुनुमा प्रहरीको पनि हात छ। माइती घर नयाँ बानेश्वर सडकमा प्रदर्शन गर्ने भनिएको थियो। सम्पूर्ण प्रहरी र प्रशासनको ध्यान त्यतैतिर केन्द्रित थियो। त्यहाँबाट नै निषेधित क्षेत्र तोड्न आउलान् भन्ने प्रहरीको पूर्वानुमान होला सायद नै, तर प्रहरी त्यहीँनिर चुक्यो। ती सांसदहरू सिंहदरबारभित्र कसरी पुगे, प्रहरीले किन रोक्न सकेन, यसमा प्रहरीले पक्कै समीक्षा गर्ला। बिहानैदेखि निषेधित क्षेत्रमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति नभएको पनि होइन। सिंहदरबारलाई जोगाउनका लागि ठाउँ ठाउँमा रोकिएको पनि थियो। सबैको ध्यान निषेधित क्षेत्रमा प्रदर्शन गर्न नदिने नै थियो, तर प्रहरीको ध्यान प्रदर्शनकारीतिर हुँदा झुक्काएरै भए पनि सिंहदरबारभित्रै प्रदर्शन गर्न राप्रपाका नेताहरू सफल भए। राप्रपाका कार्यकर्ताहरू माइती घर नयाँ बानेश्वर सडकमा प्रदर्शन गरिरहँदा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका नेताहरू सिंहदरबारभित्र संसदीय दलको कार्यालयमा बैठक बस्नु छ भनेर पुगेका थिए। त्यस लगतै सडकमा आन्दोलनमा सहभागीका लागि निक्लिन खोज्दै थिए। अध्यक्ष लिङ्गदेन, ज्ञानेन्द्र शाही, दीपक सिंह लगायतका नेताहरू तथा सांसदहरूलाई सिंहदरबारभित्रै प्रहरीले देख्यो अनि रोक्ने प्रयास गरेको थियो। यदि शीर्ष नेताहरू प्रदर्शन स्थलमा पुग्न पाएनन् भने यो आन्दोलनलाई साम्य बनाउन सकिन्छ भन्ने मनासाय सायद प्रहरीको थियो होला। भर्खर मात्र चैत 15मा निकै आलोचना खेपेको प्रहरीले त्यसो हुन नदिन आफ्नो तर्फबाट निकै मेहनत गरिरहेको थियो। त्यही सोचेर नै आन्दोलनले उग्र रूप लेला भन्ने सोचेर नेताहरूलाई सिंहदरबारभित्रै राख्ने योजना प्रहरीको थियो, तर प्रहरीले जे सोच्यो ठिक उल्टो भयो। सिंहदरबारभित्रै सरकार विरोधी र व्यवस्था विरोधी प्रदर्शन भयो। कतिपयले यसमा राप्रपाका नेतामाथि पनि प्रश्न गरिरहेका छन्। मैले योभन्दा अगाडि पनि भनिसकेको छु, राप्रपाका नेताहरूले सडकमा आउन नचाहेर त्यहीँबाट गिरफ्तारीमा पर्न चाहेको भन्दै उनीहरूको पनि कता केही आलोचना भइरहेको छ। यद्यपि राप्रपाका नेताहरूले मुख खोलेका छैनन्, भर्खर मात्र उनीहरू रिहाई भएका छन्। यसबारेमा निषेधित क्षेत्र तोड्ने राप्रपाको प्रयास सफल भएको छ। प्रहरी भने आफ्नो योजनामा विफल भएको छ। आफ्ना नेताहरूलाई पक्राउ गरेको प्रति भने पार्टीले रोष प्रकट गरेको छ। नेताहरू पक्राउ परेसँगै कार्यक्रम नै छोटाएर राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको आकस्मिक बैठक बस्यो। बैठकले सिंहदरबार परिसरभित्रैबाट गिरफ्तार गरिनु आपत्तिजनक र दुर्भाग्यपूर्ण भएको ठहर गरेको छ। सरकारको यस प्रकारको रवैया अलोकतान्त्रिक, सर्वसत्तावादी र विपक्षी आवाजलाई निस्तेज पार्ने निरङ्कुश चरित्र भएको राप्रपाको भनाइ छ। राप्रपाले आगामी दिनमा झन सशक्त ढङ्गबाट विरोध र प्रतिवाद गर्ने अठोट लिएको छ। हुन त अहिले राप्रपालाई पूर्व राजा ज्ञानेन्द्र शाहको ग्रीन सिग्नल नै मिलेको छ। राजाको ग्रीन सिग्नल नमिल्दा पनि राज संस्थाको वकालत गरिरहेको राप्रपालाई अब राजाले नै मेरो भन्नु तपाईहरू नै हो, राप्रपा नै हो भनिसकेपछि के चाहियो र? यही भन्नका लागि पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपाका 7 जना नेताहरूलाई निर्मल निवासमै बोलाएर लन्च मिटिङ गरिदिए। राजासँगै लन्च खान पाएका राप्रपाका नेताहरूलाई झन ऊर्जा मिल्यो। पहिले दललाई बाइपास गरेको भन्दै राजासँग असन्तुष्ट बनेका राप्रपाका नेताहरू राजासँगको लन्च मिटिङपछि भने निकै खुसी भएका छन्।
पूर्व राजाले नै बोलाएर यसबारे छलफल गरेकाले नेताहरू निकै उत्साही देखिन्छन्। झन सशक्त ढङ्गबाट आन्दोलन गर्ने उनीहरूको रणनीति छ। राप्रपाका नेताहरूसँगको भेटमा ज्ञानेन्द्र शाहले राजतन्त्रको पक्षमा जनमत बढेको भए पनि राजावादी समूह नै एकताबद्ध नभएको गुनासो पोखेका थिए। करिब 1.5 घण्टाको छलफलमा मूलतः ज्ञानेन्द्र शाहले राजावादी समूह एकताबद्ध नभएको विषयमा नै बढी गुनासो गरेको बुझिएको छ। आन्दोलन एकताबद्ध हुन सकेको खण्डमा आन्दोलन अझै बलियो हुन सक्ने र राजतन्त्र फर्काउने यात्रामा थप सहयोग पुग्ने उनको धारणा थियो। जनमत वर्तमान गणतन्त्र विरुद्ध रहेको बुझाइका साथ आफूले फागुन 7 मा देशको समृद्धि र उन्नतिका निमित्त साथ दिन सबै देशवासीहरूलाई आह्वान गरेको पनि पूर्व राजाले राप्रपाका नेताहरूसँग भनेका थिए। सोही अनुसार बनेको नवराज सुवेदी नेतृत्वको आन्दोलन समिति बने पनि त्यसलाई राप्रपाका नेतृत्वबाटै साथ नरहेको बढी गुनासो सहितको सन्देश उनले प्रवाह गरेका थिए। राजासँगको भेटबारे नेताहरूले मुख नखोले पनि निकै उत्साहित भनेछन्। राजाले अब व्यक्ति केन्द्रित होइन, मेरो भन्नु राप्रपा नै हो र राप्रपालाई नै राज संस्था पुनर्स्थापनाको एजेन्डालाई अगाडि बढाउन ग्रीन सिग्नल दिएको केही नेताहरूले गाईगुई गरेको हामीले पनि थाहा पाएका छौँ। सरकारले आफूको आवाज दबाउन खोजे झनै सशक्त भएर आउने राप्रपाका नेताहरूले अहिले चेतावनी दिन थालेका छन्। आजकै आन्दोलनलाई पनि यो व्यवस्थाका दलहरूले अथवा सरकारले दबाउन खोजेको भन्दै अब त्यसलाई चिरेर नयाँ ढङ्गबाट अगाडि बढ्ने राप्रपा नेताहरूको भनाइ छ। हेरौँ राप्रपाले अहिले गरिरहेको मेहनतले कस्तो नतिजा देला।